गर्दै अगाडि गएर भनेको छ, तस्मै येन विभासितो यमतुलो ज्ञान प्रदीप पुरा सद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भगवद्भ्राताय कारुण्यत तत्शुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि। सबैले एकपटक भन्नुहोला, सत्यं परं धीमहि।
सत्यं परं धीमहि।
किनकि हजुरहरू श्रोता हुने त होइन र सुरुदेखि सुन्नुभएको छ। सुरु पनि हामीले सत्यं परं धीमहि उच्चारण गरेर भागवतको प्रारम्भ गरेका थियौँ। भागवतको सुरु सत्यं परं धीमहिबाट हुन्छ र समाप्ति पनि सत्यं परं धीमहिमा गएर हुन्छ। अब सत्यं परं धीमहि भनेको के हो, हामीले पहिलो दिनमा नै व्याख्या गरेका छौँ। यसरी एउटा परम्परालाई पनि भगवान नारायणबाट ब्रह्माजीले प्राप्त गर्नु, ब्रह्माबाट नारदजीले, नारदबाट व्यासले, व्यासबाट शुकदेवले, शुकदेवबाट परीक्षितले प्राप्त भएको एउटा परम्पराको पनि सङ्केत गर्दै गएर सबैले भन्नुहोला, नाम सङ्कीर्तनं यस्य
नाम सङ्कीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपापप्रणाशनं
प्रणामो दुःख समना
प्रणामो दुःखशमना
तं नमामि हरिं परं
तं नमामि हरिं परं
तं नमामि हरिं परं
तं नमामि हरिं परं।
यस्य नाम सङ्कीर्तनम, यो अन्तिम श्लोक हो भागवतको। त्यही भएर यहाँलाई सबैलाई मैले उच्चारण गराएँ। यहाँ भनिएको यस्य नाम सङ्कीर्तनम, जसको नाम सङ्कीर्तन गर्नाले सर्व पाप प्रणाशनम, सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। प्रणामो दुःख समनः, जसलाई प्रणाम गर्नाले, शिर झुकाउनाले, अभिवादन गर्नाले समस्त दुःखहरू समन भएर जान्छन्। त्यस्ता भगवान श्रीहरिलाई नमन गर्दै श्रीमद् भागवत महापुराण पूर्ण भएको छ। पूर्ण भयो भागवत पर्छौँ शरण,
पूर्ण भयो भागवत परसौँ शरण।
है कर्ता वक्ता भक्त जनको रक्षा गर।
है पूर्ण भयो भागवत परसौँ शरण, कर्ता भक्त भक्त जनको रक्षा गर्न। पूर्ण भयो भागवत परसौँ शरण, कर्ता भक्त भक्त जनको रक्षा गर्न। पूर्ण भयो भागवत परसौँ शरण, कर्ता भक्त भक्त जनको रक्षा गर्न। पूर्ण भयो भागवत परसौँ शरण, कर्ता भक्त भक्त जनको रक्षा गर्न। पूर्ण भयो भागवत परसौँ शरण, कर्ता भक्त भक्त जनको रक्षा गर्न। पूर्ण भयो भागवत परसौँ शरण, कर्ता भक्त भक्त जनको रक्षा गर्न। पूर्ण भयो भागवत परसौँ शरण, कर्ता भक्त भक्त जनको रक्षा गर्न। हे प्रभु भक्त भक्त जनको रक्षा गर्न। हरि हरि कर्ता भक्त भक्त जनको रक्षा गर्न।
भागवत भगवान को यसरी भागवत पूर्ण भएको छ र भागवतले हजुर हामीलाई दिव्य सन्देश प्रवाह गरेको छ।
जय।
भागवत सधैँ निरन्तर रूपमा मनले भागवतलाई चाहिँ चिन्तन गरिरहनु भन्छ। भागवत हातले गर्नु दान,
पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान।
है कानले सुन्नु भागवत, मनले गर्नु ध्यान।
पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान। कानले सुन्नु भागवत, मनले गर्नु ध्यान। पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान। कानले सुन्नु भागवत, मनले गर्नु ध्यान। जय हो।
भागवत भगवानको गर्नु, कानले भागवत सुन्नु र मनले ध्यान गर्नु, भगवानको चिन्तन गर्नु।
जय।
भगवान श्रीकृष्णको स्वरूप कस्तो छ भन्ने कथा प्रसङ्ग हामीहरूले हिजोदेखि यहाँ विस्तार गर्दै गर्दै आयौँ। जसको दिव्य बाँसुरीको ध्वनि जो भगवानको अत्यन्त अन्तरङ्ग सम्बन्ध छ बाँसुरीसँग, जुन बाँसुरी भगवानको हृदयबाट जो बज्छ, कहीँ बाहिर कुनै चाहिँ लट्ठीले प्रहार गरेर घर्षण गरेर बज्ने साधन बाँसुरी होइन, एउटा नादको रूपमा भित्रबाट नै बज्ने जुन बाँसुरी र बाँसुरीको ध्वनिसँग भगवानको अत्यन्त निकट सम्बन्ध रहेको कुरा यो श्रीमद् भागवत महापुराणको दशौं स्कन्धले मुक्त कण्ठले वर्णन गर्छ। समय अभावमा मैले धेरै व्याख्या गर्न सकिनँ त्यो प्रसङ्गलाई, र पनि भगवानको जुन स्वरूप छ हातमा बाँसुरी लिनुभएको स्वरूप, किनकि गोपीहरूले त भनेका पनि छन् कि नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन भनेर बारम्बार रूपमा स्तुति गरेका छन् नि होइन? दशम स्कन्धको कथामा हजुर हामीले यसलाई बारम्बार सुन्न सक्छौँ। के भन्छन् उनीहरू भने, झल्कियो झल्कियो सिरैमा मुकुट झल्कियो,
झल्कियो झल्कियो सिरैमा मुकुट झल्कियो,
नबजाइदेऊ मुरली मनै कल्पियो।
हो नबजाइदेऊ मुरली मनै पल्कियो। झल्कियो झल्कियो शिरमा मुकुट झल्कियो, झल्कियो झल्कियो शिरैमा मुकुट झल्कियो। नबजाइदेऊ मुरली मनै पल्कियो, नबजाइदेऊ मुरली मनै पल्कियो। झल्कियो झल्कियो शिरैमा मुकुट झल्कियो, झल्कियो झल्कियो शिरमा मुकुट झल्कियो। नबजाइदेऊ मुरली मनै पल्कियो, नबजाइदेऊ मुरली मनै पल्कियो। जय हो मुरलीवालाको।
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्,
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्,
नबजाइदेऊ मुरली
नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै विष्णु हुन्। नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन। मुरलीधर भगवानको।
सुहाउने सुहाउने सिरैमा मुकुट सुहाउने,
सुहाउने सुहाउने शिरैमा मुकुट सुहाउने,